साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले दुईवटा प्रश्न लिएर आएको छु। त्यो प्रश्नको उत्तर हजुरहरूले दिनुपर्ने हुन्छ। किन भन्दाखेरि यी दुवै प्रश्नका डिटेल भिडियोहरू मैले अगाडि राखिसकेको छु। तपाईँले त्यो भिडियो हेरेर लाभ लिनुभएको या नभएको भन्ने कुरा चाहिँ तपाईँले यसको एन्सर गर्न सक्नुहुन्छ हुँदैन भन्ने कुरामा भर पर्ने हुन्छ। प्रश्न यस प्रकारको रहेको छ। यदि ए बराबर 45 र ए कम्प्लिमेन्ट बराबर 15 भए एनयु बराबर कति हुन्छ भनेको छ। तपाईँले के गर्नुपर्छ भन्दाखेरि एनयुको मान पत्ता लगाउनु पर्ने हुन्छ। यो मान तपाईँले अगाडिको भिडियो, यो सेट सम्बन्धीको भिडियो हेर्नुभएको भए सजिलै निकाल्न सक्नुहुनेछ। यदि तपाईँले यो निकाल्न अप्ठ्यारो भयो भने, गाह्रो भयो भनेदेखि हाम्रो च्यानलभित्र गएर यो समूह सेट सम्बन्धीको भिडियो हेरेर आउनुभयो भने यसलाई सजिलै समाधान गर्न सक्नुहुनेछ र परीक्षाको लागि यो निकै महत्त्वपूर्ण पनि रहेको छ। एन्सर कमेन्टमा गर्नुहोला सूत्रसहित, अथवा तपाईँले सूत्र लेख्न गाह्रो हुन्छ भनेदेखि एन्सर भए पनि कमेन्ट गर्नुहोला। यस्तै गरी दोस्रो नम्बरमा रहेको छ, एउटा गोलाको सतहको क्षेत्रफल 16 सेन्टिमिटर स्क्वायर भएदेखि उक्त गोलाको व्यास कति हुन्छ भनेर सोध्यो। हामीलाई उक्त गोलाको के सोध्यो? व्यास सोध्यो। हामीलाई अर्ध व्यास सोधेको होइन है साथीहरू, अर्ध व्यास सोधेको होइन, के सोध्यो? व्यास सोधेको छ। अब यसको एरिया क्षेत्रफल निकाल्ने सूत्र के हो त्यो थाहा हुनु पर्यो। त्यो सूत्रमा तपाईँले अब जस्तै यहाँनिर आर राखेर गर्नुहुन्छ भनेदेखि आर आउँछ। त्यो आरलाई के गर्नुपर्छ? आरको 2 गुणा गरिसकेपछि के आउँछ त्यहाँबाट? डायमिटर व्यास आउँछ। तपाईँलाई यहाँ व्यास सोधेको छ। ल साथीहरू, तपाईँहरूले अगाडिको भिडियो कतिको हेर्नुभयो? जस्तै मैले यो गोला र यो के अरे बेलनाको सम्बन्धी भिडियो पनि हालिसकेको छु, स्फियर र सिलिन्डर सम्बन्धीको यो समूहको नै भिडियो छ। भनेपछि तपाईँहरूले त्यो हेर्नुभयो कि भएन, हेरेर कतिको लाभ लिनुभयो र कतिको बुझ्नुभयो भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट हुने भएकाले कमेन्ट एन्सर सेक्सनमा गर्नुहोस्। Thank you so much. आजको लागि यति नै। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। Thank you so much for watching this video.